हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने। आज साउन 15, साउन 15को सबैलाई शुभकामना। विशेष गरी चाहिँ आज मिठो मसिनो घरमा बसेर खाने दिन। सम्पूर्ण किसानहरूले दुःख गरेर पौरखा हातहरूलाई चाहिँ हामीले सम्मान दिनुपर्छ। जहाँ किसान हुन्छ नि त्यहाँ मिठो कुरा खान पाइन्छ। जबसम्म किसानको हक अधिकार रक्षा हुन्छ त्यहाँ तब मात्र यो देशको भलो हुन्छ। किसानले फलाएका यी फलहरू लाखौँ हुन्डरी, आगो, पानी, घाम, राप, ताप, चाप सबै कुरा सहेर चाहिँ यो फल खान पाइन्छ। त्यस कारणले गर्दा किसानहरूप्रति समर्पित गर्दै मैले यो स्वीकारेर हजुरहरू पनि रहर लाग्छ भने चाहिँ यतातिर खाना आइसक्यो। अब डेलिभरीको व्यवस्था, होम डेलिभरीको चाहिँ अलि मिलेन, यहाँ आइयो भने सबैजना खान पनि मिल्छ। बुढीले मैले एकदम एकदम मिठो बनाउने भन्ने आएको थिएँ, आज साँच्चै नै मिठो बनाएछ। परिकारहरू एकदमै, यो के हो न्युरोको आइटम पनि। ओ, अर्को चाहिँ अचार रहेछ, यो चाहिँ तरकारी अचार। ओहो, कुरै नगर्नु। र एउटा कुरो भनिहाल्छु, टमाटरको अचार पनि छ। विशेष गरी चाहिँ असार 15मा दही चिउरा भन्थ्यो, साउन 15मा खिर, भदौ 15मा के हो त्यो त थाहा छैन, तर 15 15मा एउटा के के खान्छन् रे भन्ने।
भदौ 15मा हाम्रो एनिभर्सरी।
यस, हाम्रो भदौ 15मा चाहिँ हाम्रो एनिभर्सरी हो। हामी चाहिँ वैवाहिक जीवनमा बाँधिएको भदौरे हो। फेरि हामी जन्मिया पनि बुढाबुढी नै भदौमा, बिहे पनि भदौमा। धन्न छोरो चाहिँ असोजमा जन्मिया छ यसपालि। त्यो त एक महिनाले फुत्कियो, फुत्कियो न त चाँडै नै हुन्छ।
एक महिनाले।
एक महिना भन्नु।
भने असोजको 13।
लगभग एक महिना। हाम्रो त्यस्तै छ। अनि यो चाहिँ घरबाट मेरो बा आमाले दुःख गरेर ड्रागन फ्रुट नातिलाई पठाइदिएँ। नातिको बाहनामा मैले अलिकति थोरै चाख्छु, छोरालाई पनि राखिदिएको छु। छोरो अहिले सुतेको छ। छोरो कता हो, हजुरआमा कता छ भन्नुहुन्छ, हजुरआमा नुवाकोटतिर हुन्छ। हामी काठमाडौँमा कर्मको सिलसिलामा यता छौँ। भिडियो खिच्ने चाहिँ मेरो बुढी हो। खिर बनाउने पनि मिठो बनाउन जानेकोमा बुढीलाई एकदम मिठो माया छ। यो चाहिँ एकदम घरमै फलेको, हाम्रै घरको फलेको फलफुलमा अन्तर्गत पर्छ ड्रागन। एकदमै मिठो हेल्थको लागि। काँक्रो पनि करेक्ट करेक्ट। जहिले पनि मिठो मानेर सन्तुष्टि मानेर जे जस्तो पाक्छ घरमा त्यही खाइदिनु होला। म चाहिँ अलिक खानामा गडबडै थिएँ, किनभने अलिकति जे पाए खानु नरुच्ने पनि थिएँ। मैले त्यसले गर्दाखेरि मलाई अलिकति उनी भयो। मैले होइन चाहिँ भनेको मलाई जे पाए नरुच्ने क्या, अब मैले चाहेर नै होइन, कहिलेकाहीँ नचाहँदा नचाहँदा पनि त्यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि मिठो मानेर खान सिक्नुपर्छ। जे पाक्छ खोले, सिस्नु, गुन्द्रुक भन्छन् नि, अब गुन्द्रुक त झन् राष्ट्रिय खानै भइगयो। यसरी खिर खानु पाएपछि मिठो भोजन बनाइदिएकोमा बुढी एन्ड सम्पूर्ण टिमलाई धन्यवाद भन्दै साउन 15को सबैलाई शुभकामना, हाँसी खुसी सधैँभरि दिन सबैको बितोस्। सम्पूर्ण साउन 15 मनाउने नमनाउनेहरूप्रति देश विदेशमा बस्ने।